हामीले हेर्दा चाहिँ अब दाँतमा काहीँ कालो दागहरू आयो भने चाहिँ हामी अस्पताल जानु जरुरी हुन्छ। अर ब्रस गर्ने बेलामा एकदम धेरै रगत आयो भने पनि अस्पताल जानुपर्ने हुन्छ। म चाहिँ नेपाली जनतालाई के भन्न चाहन्छु भने चाहिँ सकेसम्म 6 महिनाको अन्तरालमा चाहिँ डेन्टल हस्पिटलमा चेकअप गर्न जानु। त्यो पोसिबल छैन भने चाहिँ एक वर्षमा एकचोटि चाहिँ गएर चाहिँ आफ्नो दाँत तथा गिजाको कन्डिसन के छ भनेर चाहिँ जानकारी लिन हुन अनुरोध गर्दछु। बिरामीहरूले मेरो मुखमा घाउ भएको कति भइसक्यो, घाउ भएको सन्चो भएन भनेर आउनुहुन्छ। कति केसमा चाहिँ अब बुद्धि बङ्गाराले गर्दा चाहिँ गालाहरू टोकिरहेको हुन्छ। गालाहरू टोकेर चाहिँ अब सुरुमा चाहिँ दुखेको छैन भनेर बिरामीहरूले व्यवस्था गर्नुहुन्छ। त्यसपछि त्यही घाउ लामो समयसम्म भइराख्दा चाहिँ त्यो घाउ चाहिँ अल्सरको रूपमा परिणत हुन्छ। त्यस्तो भयो भने चाहिँ हामी कहाँ आउनुहुन्छ र हामीले त्यसमा चाहिँ बायोप्सी गरेर त्यो सानो नर्मल घाउ हो कि नराम्रो घाउ हो भनेर चेकअप गर्छौँ। हाम्रोमा चाहिँ मेन भनेको पेसेन्टहरू चाहिँ सुरुमा चाहिँ दाँतमा गिजाबाट ब्लिडिङ भयो, गिजाबाट ब्लिडिङ भएन, अर्को कुरा भनेको चाहिँ दाँत किराले लागिरहेको छ, दाँतहरू एकदम दुखिरहेको छ भनेर आउनुहुन्छ। किरा लाग्ने भनेको चाहिँ सुरुमा चाहिँ दाँतमा चाहिँ जुन हामी खानेकुरा खान्छौँ, खानेकुरा खाएपछि राम्रोसँग ब्रस गरेन भने खानेकुरा अड्किन्छ दाँतमा, अनि अड्केपछि त्यहीबाट चाहिँ त्यसमा ब्याक्टेरियाहरू ग्रो भएर चाहिँ दाँतमा चाहिँ इनामेल सर्फेसलाई चाहिँ नरम पार्दै पार्दै चाहिँ दाँतलाई किरा लाग्ने हो। सुरुमा भनेको चाहिँ हामी सानो किरा लागेको बेलामा चाहिँ त्यसमा चाहिँ अब सिम्पल सानो सानो सिमेन्ट भरेर पनि दाँत बचाउन सकिन्छ होइन। तर जब पेसेन्टले चाहिँ अब केयरलेस गर्नुहुन्छ, केयरलेस गर्नुभयो भने चाहिँ त्यही सानो किराबाट पनि ठुलो ठुलो हुँदै कीटाणु फैलिएपछि चाहिँ दाँतको जरासम्म छुन्छ। दाँतको जरासम्म छोएपछि हामीले त्यसलाई चाहिँ जरादेखि उपचार गर्नुपर्छ, जुनलाई चाहिँ हामीले रुट क्यानल ट्रिटमेन्ट अथवा आरसिटी भन्छौँ। हाम्रो दाँतको चाहिँ शरीरको चाहिँ सबैभन्दा हार्डेस्ट पार्ट भनेको चाहिँ इनामेल हो होइन। तर इनामेलमा पनि जब कीटाणुहरूले चाहिँ लङ टर्मसम्म त्यहाँ बसिरहेको छ नि, त्यो बसेपछि चाहिँ दाँतको इनामेललाई चाहिँ डिजल्भ गर्दै लिएर गएपछि चाहिँ इनामेललाई चाहिँ डिजल्भ भएपछि त्यहाँबाट चाहिँ किरा लाग्न सुरु हुन्छ। त्यसपछि इनामेल डेन्टिनमा चाहिँ किरा लागेपछि चाहिँ त्यहाँबाट पल्पमा छुन्छ। पल्पमा छोएपछि चाहिँ त्यो हाम्रो भाइटल दाँत भनेको चाहिँ नन भाइटल हुन्छ। नन भाइटल भएपछि चाहिँ त्यसको लागि भनेको चाहिँ उपचार भनेको जरादेखि उपचार गर्नुपर्छ। जरादेखि उपचार अथवा रुट क्यानल ट्रिटमेन्ट आरसिटी गर्नुपर्छ। बच्ने उपाय भनेको हामीले भनेको चाहिँ 6 महिनादेखि 1 वर्षको अन्तरालमा चाहिँ डेन्टिस्टकोमा चाहिँ रुटिन फलोअपमा चाहिँ चेकअप गरिराख्नु पर्यो। चेकअप गरिराख्नु पर्दा चाहिँ अब सुरुमा डायग्नोज हुने बेलामा चाहिँ सानो सिमेन्टहरू फिलअप गरेर यसलाई बचाउन सकिन्छ। आफूले आफ्नो लाइफस्टाइल चाहिँ मोडिफाई गर्नु पर्यो। हामीले खाने डाइटहरूमा चाहिँ धेरै तासिने कार्बोहाइड्रेट, सुगर, चक्लेटहरू खानु भएन। नियमित रूपमा ब्रस गर्नु पर्यो, दिनमा 2 पटक ब्रस गर्नु पर्यो। अनि जब हाम्रो खानेकुराहरू अड्किन्छ त्यो केसमा चाहिँ हामीले ब्रस गरेपछि फ्लसहरू युज गर्नु पर्यो। अनि रेगुलर 6 महिनादेखि 1 वर्षको अन्तरालमा चाहिँ डेन्टिस्टकोमा गएर रुटिन चेकअप गर्नु पर्यो। अनि सुर्तीजन्य पदार्थहरू धेरै खानु भएन, धेरै साह्रो खानेकुराहरू, दाँतलाई फ्र्याक्चर गर्ने खानेकुराहरू चाहिँ खानु भएन। हामीले हेर्दा चाहिँ अब दाँतमा काहीँ कालो दागहरू आयो भने चाहिँ हामी अस्पताल जानु जरुरी हुन्छ। अर ब्रस गर्ने बेलामा एकदम धेरै रगत आयो भने पनि अस्पताल जानुपर्ने हुन्छ। कुनै दाँत केही खानेकुरा खाएर टुक्रेर अर दुख्न थाल्यो भने पनि अस्पताल जानुपर्ने जरुरी हुन्छ। हाम्रो हस्पिटलमा चाहिँ 3 महिना अगाडि चाहिँ एकजना 55 वर्षको बुवा चाहिँ दाँतमा यतापट्टि स्वेलिङ भयो भनेर आउनुभएको थियो। उहाँले चाहिँ यता आउनुभन्दा अगाडि 2 महिना अगाडि चाहिँ एउटा दाँत झिक्नु भएको रहेछ। उता दैलेखको गाउँको क्लिनिकमा चाहिँ दाँत निकाल्नु भएको रहेछ। त्यो क्लिनिकमा चाहिँ उहाँको चाहिँ मोलार दाँतको चाहिँ एउटा जरा चाहिँ निकालिदिनु भएछ, एउटा जरा चाहिँ भित्रै बसिरहेको रहेछ। त्यो केसमा चाहिँ उहाँको जराभित्र नै इन्फेक्सन भएर चाहिँ हाम्रोसम्म आउँदा चाहिँ उहाँको चाहिँ एकदम ठुलो स्वेलिङ भइसकेको छ। त्यसमाथि उहाँले चाहिँ नियमित रक्सी र चुरोट पनि सेवन गर्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ यता आउँदा चाहिँ उहाँको चाहिँ गिजाहरू चाहिँ सबै फैलिएर क्यान्सरमा परिणत भएको रहेछ। तर उहाँले चाहिँ अब काठमाडौँ आउन गाह्रो हुन्छ भनेर चाहिँ चेकअप नगर्नु भएको रहेछ। त्यसपछि यता आएपछि हामीले बायोप्सी गर्दा चाहिँ उहाँको क्यान्सरमा परिणत भएको देखिएको थियो। हो, त्यही भएर चाहिँ नियमित उपचार, नियमित चेक जाँच गर्नु चाहिँ जरुरी छ।
उहाँ बिरामीको केसबाट चाहिँ हामीले के सिक्छौँ भने चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ दाँतको परीक्षणको लागि चाहिँ दाँतको अस्पतालमा गएर चेकअप गराउनु पर्यो। अनि आफ्नो मुखमा आफ्नो गिजामा सामान्य घाउ खटेरा चोटपटक लाग्ने बित्तिकै चाहिँ डेन्टल हस्पिटलमा गएर चेकअप गराउनु पर्यो। सुर्तीजन्य पदार्थ, जात रक्सी, चुरोटहरू चाहिँ खानु भएन। आफ्नो डेन्टल चेकअपको लागि चाहिँ 6 महिनाको अन्तरालमा चाहिँ डेन्टल हस्पिटल गएर चाहिँ चेकअप गर्नु पर्यो। हाम्रो क्लिनिकमा चाहिँ बिरामीहरू चाहिँ धेरै जसो चाहिँ दाँतमा एकदम धेरै खानेकुराहरू अड्क्यो, दाँत दुखिरहेको छ, अनि यसो हेर्दा दाँतमा कालो भइरहेको छ, अनि गिजाबाट रगत आइरहेछ, ब्रस गर्दा एकदम धेरै रगत आइरहेछ, मेरो गिजा सुनिरहेछ, मोटो मोटो भइरहेको छ भनेर आउनुहुन्छ। नियमित रूपमा चाहिँ आफ्नो दाँत तथा गिजाको स्वास्थ्य ठिक छ कि छैन भनेर आफूले हेर्नु पर्यो। कहिलेकाहीँ गिजामा सानो घाउ खटेर आउने बित्तिकै चाहिँ डेन्टल क्लिनिकमा गएर चाहिँ आफ्नो चेकअप गराउनु पर्यो। नियमित रूपमा ब्रस गर्नु पर्यो। सामान्य सुर्तीजन्य पदार्थहरू, खैनी चुरोटहरू चाहिँ रेगुलर रूपमा खानु भएन। नेपालमा चाहिँ अहिले पनि के चलन छ भने चाहिँ बिरामीहरूले चाहिँ दाँत नदुखेसम्म चाहिँ डेन्टल हस्पिटलमा चेकअप गर्न जानु नै हुन्न। इभन दाँत दुखे पनि अब एकदम सानो सानो तिनो दुख्दा चाहिँ उहाँहरूले सिटामल खाएर चाहिँ सकेसम्म सहेर बस्नुहुन्छ। तर जब धेरै स्वेलिङ हुन्छ, बाहिरसम्म स्वेलिङ भएर पिप आउँछ, त्यो केसमा चाहिँ डेन्टल हस्पिटलमा चेकअप गर्न जानुहुन्छ। तर त्यो केस भनेको चाहिँ एकदम ढिला भइसकेको हुन्छ। त्यो केसमा चाहिँ अब दाँतमा नर्मल सिमेन्ट फिलअप गरेर चाहिँ हुँदैन, आरसिटी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ नेपाली जनतालाई के भन्न चाहन्छु भने चाहिँ सकेसम्म 6 महिनाको अन्तरालमा चाहिँ डेन्टल हस्पिटलमा चेकअप गर्न जानु। त्यो पोसिबल छैन भने चाहिँ एक वर्षमा एकचोटि चाहिँ गएर चाहिँ आफ्नो दाँत तथा गिजाको कन्डिसन के छ भनेर चाहिँ जानकारी लिन हुन अनुरोध गर्दछु।